सधैँ चाहिँ आज पनि हामी एउटा नयाँ विषयवस्तु, नयाँ अतिथि लिएर यहाँहरूमा उपस्थित भएका छौँ र देशमा सङ्घीयता कागजमा आयो, व्यवहारमा अहिलेसम्म आएको छैन। तल्लो तहका जनताहरूले सङ्घीयता के हो, कसरी यसलाई बलियो बनाउने, कसरी यसमा आनन्द लिने, कसरी सङ्घीयताले उसको जीवनस्तरलाई उकास्ने बुझ्न सकेको छैन। यो बुझाउने जिम्मेवारी हामी तपाईँ सबैको। त्यसै अन्तर्गत हामी आज यस्ता एउटा अतिथिलाई ल्याएछौँ जसलाई खासै परिचयको त आवश्यकता छैन, तर पनि उहाँ बाल्यकालदेखि नै राजनीतिप्रति चासो राख्ने, कक्षा 8मा पढ्दा नेविसङ्घको राजनीतिबाट राजनीति सुरु गरी त्यसपछि मधेसवादी आन्दोलनसँग जोडिएर उहाँ मधेसमुखी दलहरूसँग जोडिएर मधेसी जनअधिकार फोरम स्थापना गर्नुभयो र त्यही क्रममा स्थापना कालका सदस्यको रूपमा काम गर्दै उहाँ बिस्तारै राजनीतिको एउटा प्रखर नेताको रूपमा स्थापित हुँदै अहिले एउटा नेपालको राष्ट्रिय दल समाजवादी पार्टीको संसदीय दलको उहाँ प्रमुख सचेतकको भूमिका निर्वाह गरिराख्नु भएको छ। ती युवा नेता हुनुहुन्छ उमाशंकर अरगरियाजी। हामी आज आफ्नो स्टुडियोमा उहाँलाई स्वागत गर्दछौँ। उमाशंकर अरगरियाजी, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद। श्रोतागणमा नमस्कार।
अब हामी सोझै प्रश्नतिर लाग्छौँ। यहाँ एउटा युवा नेता राजनीतिमा आउनुभयो, ठाउँ पनि पाउनुभयो, तर के उपयुक्त ठाउँ उमाशंकर अरगरियाको लागि सचेतक, प्रमुख सचेतक वा कुनै मन्त्री बनेर बढी गर्न सक्नुहुन्थ्यो तपाईँ?
पार्टीले जहाँ खटाउनुहुन्छ त्यहाँ खट्ने हो। पार्टी सायद मलाई लाग्छ पार्टीले प्रमुख सचेतकको भूमिका हेर्न खोज्नु भएको होला र म एउटा अनुशासनमा बसेर काम गर्ने व्यक्तिको रूपमा पहिलादेखि चिनिएको मान्छे, पार्टीको गाइडलाइनभन्दा बाहिर गएर म काम गर्न सक्दिनँ, यो मेरो स्वभाव हो र पार्टीको गाइडलाइनभित्र बसेर म काम गर्ने बानी भएको हुनाले पनि सायद पार्टीले प्रमुख सचेतकको भूमिका दिएको होला मलाई लाग्छ।
अनि तपाईँ आफ्नो निर्वाचन क्षेत्र जो धनुषा 2 नम्बर पर्छ, प्रदेश नम्बर 2, क्षेत्र नम्बर पनि 2 छ, त्यहाँका विगतका दुई दुईटा मन्त्रीहरूको विरुद्ध, पूर्व मन्त्रीहरूको विरुद्ध, त्यति बेलाको एक्जिस्टिङ मन्त्री पनि हुनुहुन्थ्यो, तिनीहरूको विरुद्ध लडेर जितेर आउनुभएको छ। पार्टीले यसको मूल्याङ्कन गरे जस्तो लाग्छ?
त्यो जितेर भन्नुभन्दा राम्रो वर्ड मलाई के लाग्छ भने उहाँहरू क्षेत्रमा अब काम गर्न नसकेर मलाई चाहिँ आम जनसमुदाय, जनता भगवान्ले म यो तरिकाले परिभाषित गर्छु, उहाँहरूले मलाई चान्स दिनुभएको छ कि दुईटालाई हेर्नुभएको थियो, कामै गर्न सकिएन र मधेसको सबभन्दा पिछडिएको क्षेत्रमध्ये धनुषा जिल्ला जनकपुरबाट तपाईँ जहाँ जाँदा गाडीको सुविधा हुन्थेन र त्यो कारणले सायद मलाई विश्वास गर्नुभएछ त्यहाँको जनसमुदायले मलाई लाग्छ।
अनि विगतका दुई दुईटा पार्टी, तत्कालीन एमालेका मन्त्री भइसकेका त्यही उम्मेदवार पनि थिए, बसोबासी पनि, त्यस्तै गरेर कङ्ग्रेसबाट पनि मन्त्री भइसकेका एक्जिस्टिङ स्टेटमा, तर पनि विकासको मामलामा नेता हुँदाहुँदै पनि क्षेत्र नम्बर 2 तपाईँको प्रतिनिधि सभाको जुन धनुषाको छ सबभन्दा पछाडि छ विकासको मामलामा। हामी प्रत्यक्ष रूपले पनि त्यसलाई हेरेछौँ, चाहे त्यो कमलाको प्रभाव होस् चाहे अरू कुनै प्रभाव होस्, सडक छैन, बिजुलीको अवस्था त्यस्तै छ। यो अवस्थालाई कहाँसम्म पुगाउनु भएछ?
म जितेर सब जब घर दैलोमा गएँ, म अध्ययन गरेँ त्यो क्षेत्रलाई, अनि 14वटा गाउँ यस्तो म पाएँ कि त्यहाँ बिजुली थिएन। बल्ल एक महिना पहिलादेखि, एक महिना भनौँ न 15 दिन मेरो क्षेत्रमा अब बिजुली प्रत्येक गाउँमा म भन्न मिल्छ, नत्र 21औँ शताब्दीमा पनि 14वटा गाउँमा बिजुली नहुनु दुर्भाग्य थियो। अहिले बिजुली म पुरा गरेँ। त्यसपछि अर्कोतिर अब स्वास्थ्य सेक्टरमा अहिले पनि 5-6वटा यस्तो वार्ड छ जहाँनिर स्वास्थ्य चौकी समेत पुग्न सकेको छैन, तर यही आर्थिक वर्षमा स्वास्थ्य चौकी त्यहाँ पुर्याउने लक्ष्य राखेको छु। र सबभन्दा पहिला यदि भन्नुहुन्छ भने त्यहाँ पुल पुलेसोको धेरै खाँचो छ र मैले पाएको संसदीय बजेटमा त्यो सम्भव चाहिँ नभएर पनि र एउटा दृढता रूपले म अगाडि बढेँ।
र त्यो कारणले अहिले सम्भव जस्तो पनि लाग्छ, थोरै पैसामा अलि राम्रो विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र सरकारले डाइरेक्ट रूपमा मेरो क्षेत्रमा लगानी त थोरै गरेकै अवस्था थियो, तर समन्वय गरिकन जस्तै बाढी आयो, गाउँ र जनकपुरको सदरमुकाम जानको लागि कुनै बाटो थिएन। म तत्कालीन गएँ त्यहाँ ठेकदारसँग, त्यहाँका सिडिओ साहेबहरूसँग, त्यहाँ प्रदेश सरकारसँग समन्वय गरी यथाशीघ्र बाटो क्लियर गर्न लगाएँ आफै उभिएर। त्यहाँ भन्नुको अर्थ के छ, हामीसँग पैसा छैन। यो संसद भनेको कानुन या कानुन बनाउने हो भनेर यो सरकारको मनस्थिति पनि छ, तर आम जनसमुदाय बढी सांसदलाई माया गर्दो रहेछ कि केन्द्रबाट केही ल्याउँछ, केन्द्रबाट केही क्षेत्रमा विकास गर्ला भन्ने प्रत्येक क्षेत्रको आकाङ्क्षा हुन्छ र त्यो अनुरूप म अगाडि बढिरहेको छु।
यहाँ एउटा आफै पार्टीको संसदीय दलको सचेतक पनि हुनुहुन्छ र त्यो चान्चुने पार्टी नभएर त्यो अहिले सत्ता साझेदार पार्टी पनि हो। दुई तिहाईको सरकार बनाउनु भएछ तपाईँहरू, अनि विकास तपाईँको क्षेत्रबाट बढी हुनुपर्ने जस्तो देखिन्छ। कस्तो अवस्था छ? सरकारबाट पाउने सहयोग पाइराख्नु भएको छ कि छैन?
एक्चुअली भन्नुहुन्छ भने सरकारमा गएर पनि सरकारको अनुभूति चाहिँ पाएको छैन। अब अनुभूति भन्नाले अब के हुन्छ भने अब कम्युनिस्टको सरकार भन्दा पनि हुन्छ। हामीले उहाँलाई संविधान संशोधनको लागि दुई तिहाई पुगाएको, तर उहाँहरूको या यो देशको पहिलादेखिको जुन मनस्थिति छ, मन्त्रीहरूको जुन मनस्थिति छ, उहाँ राष्ट्रको मन्त्री नभइकन क्षेत्रले आफ्नो क्षेत्रमा हेर्ने जुन दृष्टिकोणले उहाँहरू अगाडि बढ्नुहुन्छ, एउटा सांसदलाई त्यतातिर त अप्ठ्यारो हुन्छ। त्यो मलाई मात्रै होइन, प्रायः जसो अब कम्युनिस्टैको सांसदहरूलाई पनि त्यो अप्ठ्यारो छ भन्ने म महसुस
अगाडि यसो हामी जोड्न सक्छौँ, तपाईँहरू विगतमा मधेसी जनअधिकार फोरम हुँदै सङ्घीय समाजवादी भएर अहिले समाजवादी पार्टीतिर प्रवेश गर्नुभयो, नाउँ परिवर्तन गर्नुभयो। यो नाउँ परिवर्तनले मधेस केन्द्रित दललाई राष्ट्रिय दल त बनाइदियो, तर त्यहाँको जनतालाई यसबाट पाउनुपर्ने जुन निकास थियो, जुन पाउनुपर्ने संविधान थियो, जुन संविधानको एजेन्डा तपाईँहरू राख्नुभएको थियो चुनावमा, त्यो पुरा भइहाल्यो।
सबभन्दा पहिला यसरी हामीले बुझ्न सकिन्छ, नाउँ परिवर्तनले केही हुँदैन। कसैको नाउँ धन बहादुर राखिदिँदा त्यो एकदम धनी मान्छे हो पनि भन्न मिल्दैन। धेरै मान्छेलाई हेर्छु कि कपाल पुरा उडेको छ अनि बाल बहादुर छ अनि त्यसले बाल आउने होइन। एक्चुअलीमा मधेस आन्दोलनको निम्तिमा हाम्रो पार्टी बनेको थियो, तर हामीले के हेऱ्यौँ भने अब पहाड र हिमाल र मधेस सबै जोडिकन हामी जबसम्म नत्र अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भने हामीसँग 17वटा सांसद ज्यू मान्यज्यू
18वटा पुग्नुभयो,
अहिले एकीकरण गरेर 18वटा, त्यो 18वटा 275मा 18ले हामी के गर्छौँ? त्यो कारणले अब पहाडमा पनि आदिवासी जनजातिहरू उपेक्षित छन्, उहाँहरूलाई पनि उठाउनको लागि, हिमालको आदिवासी जनजातिलाई पनि उठाउनको निम्ति, काठमाडौँको नेवार समुदायलाई हामी जागरुक बनाउनको निम्ति र यो देशैमा समाजवादको दिशातिर कसरी लग्न सकिन्छ। हुन त कङ्ग्रेस र कम्युनिस्ट नारामा मात्रै सीमित छ। यदि गम्भीर रूपले यदि हेर्नुहुन्छ भने काङ्ग्रेस खालि बीपी कोइरालाको नाउँ बजाएर खाने पार्टीको रूपमा अहिले हेरिएको छ। बीपी बाबुले यसो गर्नुभयो, बीपी बाबुले
इतिहास भजाइरहेछ कङ्ग्रेसले,
कङ्ग्रेस र कम्युनिस्टले इतिहास भजाएर खाने पार्टी।
अनि समाजवादी पार्टी के गर्दैछ?
समाजवादी पार्टी समानता, म तपाईँलाई भन्छु यो पार्टी बनेकै कारण के हो भने नेपालको नयाँ संविधानलाई संशोधन एवं पहिचानलाई संस्थागत गर्दै सङ्घीयता, स्वतन्त्रता, समानता, संवैधानिक सर्वोच्चता, सामाजिक सुरक्षा, समानुपातिक एवं समावेशी यो देशमा लागू गर्नको लागि हामीले यो पार्टी राष्ट्रिय पार्टीको रूपमा अगाडि सार्नको निम्ति हामीले एउटा समाजवादी पार्टी गठन गरेका छौँ।
तपाईँ पटक पटक संसदभित्र पनि आवाज उठाइराख्नुहुन्छ, त्यो पनि मातृभाषामा उठाइराख्नुहुन्छ। मैथिलीमा हामी देखेका छौँ, सुनेका छौँ र जानेका छौँ। तर पनि सरकारमा तपाईँहरू सहभागी हुनुभयो दुई बुँदे सहमति गरेर, दुई बुँदेमा सरकारमा जाने एउटा बुँदा, संविधान संशोधन गर्ने अर्को बुँदा। संविधान संशोधन कहाँ पुग्यो मन्त्री मान्यजी?
सबभन्दा पहिला यो यतातिर पनि ध्यान दिनुपर्छ। जब हामीले काङ्ग्रेससँग पटक पटक सम्झौता गऱ्यौँ, मधेस आन्दोलन हुन्थ्यो, सम्झौता हुन्थ्यो, त्यो सम्झौता टोक्रीमा गयो। भन्नुको अर्थ तपाईँसँग म ऋण लिन्छु तमसु बनाइकन र बेइमानी गरिदिन्छु, अनि समाजमा र देशमा बेइमान त म हुने हो नि। पैसा लिएर तपाईँको पैसा रिटर्न गरेन। ऋणी जस्तो मधेस आन्दोलन जति बेला भयो त्यति बेलादेखि कङ्ग्रेसले पटक पटक सम्झौता गर्यो कि यो हामी पुरा गर्ने, यतातिर गर्ने, तर केही गरिदिएन। संविधान बनाउँदा उल्टै अब जनसङ्ख्याको आधारमा निर्वाचन प्रणालीको हामी माग गरेका थियौँ, त्यो भएन। सीमाङ्कनमा बेइमानी भयो धेरै जसो ठाउँमा यदि भन्नुहुन्छ भने। र त्यति बेलामा कम्युनिस्ट पार्टी सरकारमा थिएन र कम्युनिस्ट पार्टी अब एउटा इमान्दार ओलीजीको वक्तव्य, अब इन्डिया नै नाकाबन्दी, त्यो कारणले त लमसम दुई तिहाईतिर त आयो।
अर्थात् हामी भन्न सक्छौँ नेपाली कङ्ग्रेसको पतन, नेपाली कङ्ग्रेस जुन अवस्थामा अहिले पुगेछ, सातवटै प्रदेशबाट बाहिर हुनु, त्यसको मूल कारण त्यो तमसुक बनायो र तमसुकको भरपाई नगर्नु हो।
र संविधान र भरपाई नगर्नु हो। अनि जनता बुझेको छ यो बेइमानी गर्ने, त्यो भरपाई चाहिँ खालि बोल्ने, सम्झौता गर्ने र कसैको अधिकार दिलाउने होइन, खोज्ने पार्टी हो। त्यो प्रमाणित भयो मधेसमा। आज सानो पार्टीको रूपमा आयो। अब कम्युनिस्ट पार्टीसँग हाम्रो राष्ट्रिय अध्यक्षज्यू, बरु कम्युनिस्ट पार्टीका दुईटा अध्यक्षज्यू हुनुहुन्छ, एउटा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, एउटा चाहिँ अध्यक्षज्यू हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यू र ओलीज्यू र हाम्रा आदरणीय अध्यक्ष उपेन्द्रज्यूको लिखित सहमति भयो कि संविधान संशोधन गर्छौँ। हाम्रो त दुई बुँदा मात्रै सब समझदारी थियो उहाँसँग। र म यो कुरा भन्न चाहन्छु, चुनावभन्दा पहिला हाम्रा प्रधानमन्त्रीजी सङ्घीयता आउँछ भने देशै विखण्डन हुन्छ, टुक्रिन्छ भनेर भन्नुहुन्थ्यो। तर अब संविधान आइसकेपछि देश मजबुत हुँदो रहेछ भन्ने अभिव्यक्ति दिलाउने समाजवादी पार्टी हो र उपेन्द्र यादवजी माथि उहाँ त्यो श्रेय जान्छ। त्यो कारणले गर्दा अब संशोधनको कुरा यदि उठाइहाल्नु भएछ भने संशोधन अहिले जति विधेयकहरू आएको छ, जति कानुन आएको छ, सबै कानुनमा हामीले पहरेदारी स्वरूप जस्तै सङ्घ प्रहरी, प्रदेश प्रहरी विधेयक हामीले अड्यौँ, अहिले सङ्घीयता अनुरूप गएको छ। नागरिकता विधेयक बेइमानी गर्न थालेको छ, हामीले अडेका छौँ, फेरि त्यो चाहिँ राम्रै ठाउँमा आउँछ नै, हेर्नुहोला। र योभन्दा पहिला के थियो भने कि सङ्घीयतालाई हामीले बचाउनु छ, जति शहादत भएर जति आएका उपलब्धि त्यसलाई संस्थागत गर्दै हामी अगाडि बढ्नु पर्दछ। त्यो कारणले गर्दा हामी सरकारमा उहाँलाई सहयोग गर्यौँ, सरकारमा गएरै सहयोग गरेका छौँ। र जब सहयोग गरे अब पटक पटक प्रधानमन्त्रीज्यू म संविधान संशोधन गर्छु भनिराख्नु भएको छ, तर कतै न कतै बेइमानीतिर पनि त्यो नजरिया आम जनताहरू त हेरिराखेका छ। अब ओलीजीले पनि या कम्युनिस्ट पार्टीले पनि ए सम्झौता गरेर धोका दियो हुन्छ कि त सम्झौता गर्छ भने इमान्दार पनि हुन्छ।
तमसुक बनाएर कम्युनिस्ट पार्टी पनि फिर्ता हुन पाउँदैन तमसुकबाट भन्न खोज्नुभयो।
कम्युनिस्ट हो, यो जनताले बुझ्नुपर्ने कुरा हो कि त यो त्यो माग यदि गलत छ भने सम्झौता किन गर्नु पर्यो, जब गलत छैन भने संशोधन किन गरिदिनु पर्यो?
अनि प्रमुख सचेतकजी, यहाँ हामी जान्न चाहेको तपाईँहरू एकातिर भन्नुहुन्छ लेखेको दुई बुँदे तमसुकबाट एमाले फर्किन पाउँदैन, पुनः आफ्नो ठाउँमा जान पाउँदैन, अर्कोतिर सरकारलाई निरन्तरता दिनुभएछ, एकातिर लोकसेवाले आरक्षणलाई समाप्त पारेको अवस्था पनि छ। यहाँ नै संसदमा विरोधको आवाज पनि उठाउनुभयो, कहाँसम्म पुग्यो विरोध?
सबभन्दा पहिला त एउटा कुरा बुझ्नु पर्दछ, हामी सरकारमा बसेर पनि अब धेरै जसो मान्यले मलाई नै भन्नुहुन्छ कि सरकारमा बसेर पनि विरोध गर्नु, यही प्रजातन्त्र र लोकतन्त्रको गहना हो। सरकारले गरेको राम्रा कामहरूलाई हामी समर्थन दिँदै जाने, सरकारले गरेका नराम्रा कामहरूलाई हामी विरोध गर्दै जाने।
र सरकारमा भएर पनि एउटा सरकारमा भएको प्रमुख सचेतकले ती लोकसेवा आयोगको नीतिको विरोध गरेका छ। र सबभन्दा एउटा समिति जो आफैमा मिनी पार्लियामेन्ट हुन्छ, त्यसको निर्देशनमा लालबाबु पण्डितज्यू मन्त्रीज्यूले त डाइरेक्टै भन्नुभयो कि यो निर्देशन मान्दैन भनेर एउटा व्यक्तिले भन्नुको अर्थ यो पञ्चायती व्यवस्थामा मात्रै हुन सक्छ एउटा व्यक्तिको आदेश
अनि यहाँले राजीनामा माग गर्नुभयो नि लालबाबु पण्डितको।
तुरन्त मागे, फेरि त्यो दिनदेखि त कन्ट्रोल हुनु भएछ नि त। त्यो दिनदेखि म त डाइरेक्टै भने संविधानलाई संविधानभन्दा माथि उठेर अभिव्यक्ति दिने व्यक्तिलाई तुरन्त राजीनामा दिनुपर्दछ भनेर सांसदमा भनेको हुँ, सरकारमा भएर पनि भनेको छु। किनभने यो देश हामी संवैधानिक रूपले अगाडि बढाउन खोजेका छौँ। यो व्यक्तिगत रूपले त पञ्चायती व्यवस्था थियो, किन हामीले त्यो पञ्चायती व्यवस्था हटाएर लोकतन्त्र लायो, प्रजातन्त्र। अहिले त झन् सङ्घीयतामा मुलुक गइसकेको छ। अनि अहिले पनि कसैले भन्न मिल्दैन, यतिसम्म कि प्रधानमन्त्रीजीले पनि संविधानभन्दा बाहेकको कुरा भन्न मिल्दैन। मेरो त्यो जिज्ञासा थियो, त्यो कारणले गर्दा म डाइरेक्ट राजीनामा मागेको थिएँ र संविधानले रक्षा गर्नुको लागि।
पार्टीभित्र र देशभित्र त्यो दुईटा कुरालाई हामी अलग गरेर हेऱ्यो भने समाजवादी पार्टी सङ्घीयताको एडभोकेसी गर्ने पार्टीको रूपमा जानिन्छ, देशमा समाजवाद स्थापित गर्न खोजेको लाग्छ। तर के पार्टीभित्र समावेशता छ?
सबभन्दा पहिला यो बुझ्नु पर्यो, पार्टीभित्र अब एक त मूल त मधेसमा जन्मिएको पार्टी थियो, मधेसबाट त्यो मधेस आन्दोलनबाट आएको पार्टी, त्यसपछि हामी आदिवासी आन्दोलन, जनजाति आन्दोलन, नेवा आन्दोलन, थरवट आन्दोलन सबैतिरबाट हामीलाई सहयोग हुँदै गएको यो पार्टी हो। र यसमा सबै जात जातिलाई समानुपातिक हिसाबको सिस्टम हामीले राखेका छौँ। पहिला यदि हेर्नुहुन्छ भने सङ्घका अध्यक्षले त बाबुराम भट्टराईजी हुनुहुन्छ, उपेन्द्र यादवजी पनि कार्यकारिणी अध्यक्ष हुनुहुन्छ, त्यो पार्टीमा अशोक राई पनि हुनुहुन्छ। यही पार्टी एउटा पार्टी हो जो जनजातिको बेटा पनि छ, जनजातिको छोरा पनि छ, बाहुनको छोरा पनि छ, यादवको छोरा पनि छ। भन्नुको अर्थ सबै जात जातिले मिलाएको। प्रदेश नम्बर 2 मा तपाईँ हेर्नुहुन्छ भने मुस्लिम मुख्यमन्त्री हो।
अनि प्रमुख सचेतकजी, यसो भन्नै मन लाग्यो, नभन्न चाहँदा पनि भन्नै मन लागेको कुरा, यहाँ जुन संविधान अहिले घोषणा भएको छ, देशमा चल्दैछ, त्यो संविधान घोषणा गर्ने समितिमा बाबुरामजी हुनुहुन्थ्यो। तपाईँहरू चर्को विरोध गर्नुभयो, बाबुरामले गलत संविधान ल्याए, कालो दिवस मनाउनु भयो असोज 3लाई। त्यसपछि स्वाट्टै फेरि बाबुरामजीले त्यही भित्र स्वीकार गर्नु, उहाँकै हातमा चाबी बुझाउनु भयो भन्ने कुरा बाहिर आइरहेछ नि।
अनि यसो एकदम राम्रो प्रश्न उठाउनुभयो। जनसमुदायको दिमागबाट पनि त्यो आउन सक्छ। एउटा कुरा बाबुरामजीले एउटा कुरा त पक्कै बुझेको छ कि यो देशमा संविधान बन्दैन भने देश कतातिर जान्छ। अनि फेरि संविधानमा भएको कुरामा पनि असन्तुष्ट जताउनु भयो उहाँ, र संविधान बन्दा बित्तिकै त्यो राजीनामा पनि दिइहाल्नु भएको छ। राजीनामा दिएर जनताकोमा पनि गएको छ। यो कुराहरू हेर्दाखेरि कति न कति इमान्दारिताको रूपमा अगाडि बढ्नु भएछ।
उहाँ सचिएर आउनुभयो भन्न सकिन्छ?
सचिएर होइन, उहाँलाई थाहा थियो, तर पार्टी सिस्टममा के हुन्छ, पार्टीको निर्णय सर्वोपरि निर्णय हुन्छ। अहिले विशुद्ध रूपमा अब स्वतन्त्र र निष्पक्ष रूपमा बाबुराम भट्टराईजी पार्टीभित्र सबै गर्न सक्नुहुन्छ, तर त्यति बेलामा उहाँ हुनुहुन्थ्यो, एउटा अङ्ग हुनुहुन्थ्यो, तर उहाँ बहुमत र अल्पमत पार्टीभित्रको खेलमा उहाँ धेरै कमजोर प्रचण्डजी मजबुत हुनुहुन्थ्यो त्यति बेलामा। र तैपनि एउटा इमान्दारितापूर्वक जनतामा त पुग्नुभयो, यो संविधान संशोधन गर्नुपर्छ र पास हुने बेलामा पनि संविधानमा धेरै त्रुटि छ, हामीले किन लड्यौँ या यति शहादत 14,000को शहादत माओवादीले किन गर्यो, त्यो उठाएकै बाबुरामजी थियो हुनुहुन्थ्यो नि त्यो माओवादीभित्र। र त्यो कारणले गर्दा त्यतातिर शङ्का गर्न मिल्दैन।
बाबुरामजीको इमान्दारितामा हामी विश्वास गर्न सक्छौँ।
तर अब अहिले भर्खर तपाईँको एकताको जन्म जति बेला नयाँ शक्तिसँग तपाईँहरूको एकता भयो त्यति बेला अरू पनि यस्ता शक्तिहरू जो राष्ट्रमा समाजवाद चाहन्छ, नयाँ शक्तिको रूपमा उदाइरहेछ, त्यो सबैसँग हामी एकता गर्न बाटो खुल्ला गरेछौँ, चल्दै थियो। यही क्रममा राजपासँग पनि एकताको कुरा चल्दैछ। कहाँसम्म पुग्यो एकताको कुरा?
अन्तिम चरणमा हामी छौँ, एकता हुन्छ नै र यो एकताको प्रक्रिया अन्तिम चरणमा पुगेको कुरा यहाँहरूले मार्फतबाट श्रोताहरूमा जानकारी।
अनि बाहिर आइरहेछ नि, विगतको राजपाको अध्यक्ष मण्डलको संयोजकजी स्वयं मिडियामा भन्नुभएछ कि जबसम्म सरकार छोडेर उहाँहरू आउनुहुन्न बाहिर तबसम्म एकीकरण हुन सक्दैन। के भन्नुहुन्छ?
त्यो धेरै पहिलाको कुरा उहाँहरूको प्रस्ताव थियो, तर उहाँहरूको प्रस्तावलाई हामीले सम्मान गऱ्यौँ र अहिले पार्टी एकीकरणको हस्ताक्षरको बेला हामी राजीनामा दिने कुरामा राजपाले पनि सहमति राजपासँग भइसक्यो।
एक्जिस्टिङ स्टेटमा एकता हुन्छ, सरकारमा हुँदाहुँदै एकता हुन्छ अनि त्यसपछि निर्णय गर्ने भन्ने कुरा फाइनल भइसकेछ, मान्न सकिन्छ।
हजुर, एउटै टेबलबाट हामी दुइटै काम गर्ने यो कुरामा हामी सहमति, हाम्रो सहमति भइसक्यो।
अनि एकतामा अझै पनि खुड्किलाहरू छ नि। नम्बर 1, तपाईँहरूको संसदीय शासकीय स्वरूप जुन छ त्यो संसदीय व्यवस्था राख्ने वा प्रत्यक्ष निर्वाचित राख्नेमा दुईटाको भिन्नता छ। कसरी एकता गर्दै हुनुहुन्छ कुन आधारमा?
सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ, समाजवादी पार्टी जति बेलामा मधेसी जनअधिकार फोरम थियो र हामी जुन आन्दोलन गऱ्यौँ, राजपा पनि त्यसैको लागि आन्दोलन गरेको पार्टी हो। हामीले त कार्यकारिणी अधिकार, सबभन्दा पहिला त यदि यो कुरामा सुन्नुहुन्छ भने कार्यकारिणी अधिकार राष्ट्रपतिमा होस् भन्ने हाम्रो पार्टी स्पष्ट छ त्यसमा, र त्यसको चुनाव डाइरेक्ट जनतासँग हुनुपर्दछ। आज यो देशमा भ्रष्टाचारी करप्सनहरूको जति कुरा आइरहेछ, जति यो काण्डे काण्डले भर्छ, वाइडभरि काण्ड भन्नुहुन्छ, किन त्यो गणितीय हिसाबमा प्रधानमन्त्री बन्ने हो र त्यति बेलामा जनताले इमान्दार चेहराले भोट दिन्छ प्रधानमन्त्रीको लागि। त्यति बेलामा जनताले अब यो राम्रो हो, इमान्दार हो, देशलाई परिवर्तन गर्न सक्छ, देशलाई राम्रो दिशामा, विकसित दिशामा लान सक्छ, बेरोजगारी समस्या समाधान गर्न सक्छ, अपराध मुक्त नेपाल बनाउन सक्छ भन्ने व्यक्तिले आम जनताले डाइरेक्ट निर्वाचन दिन गर्न पाउँछ, त्यो व्यवस्था हामीले मागेका छौँ। तर अहिले हामी यसमा पनि लचकता छौँ। ठिक छ, प्रधानमन्त्रीलाई यदि कार्यकारिणी अधिकार दिनुहुन्छ भने त्यसको चुनाव डाइरेक्ट जनताबाट हुनुपर्दछ, तर
प्रत्यक्ष निर्वाचित राष्ट्राध्यक्ष हुनु पर्यो यो पक्षमा।
हुनुपर्दछ। यसले गर्दाखेरि देश हामी धेरै विकसिततिर अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो पार्टीको बुझाइ छ।
यो त समाजवादी पार्टीको मान्यता हुन सक्छ कि प्रत्यक्ष निर्वाचित राष्ट्राध्यक्ष भयो भने देश छिटै विकासको बाटोमा जान्छ।
जान्छ।
तर यही क्रममा राजपाको सोचाइ त अलिक फरक छ नि, संसदीय निर्वाचित प्रक्रिया प्रणाली चाहिन्छ राष्ट्रमा भनाइ चलिरहेछ नि उहाँहरूको, कसरी मिलाउनुहुन्छ यसलाई?
त्यो हामीले चाहिँ मलाई लाग्छ कि उहाँ पनि मधेसको या आदिवासी जनजाति पिछडिएको समुदायको हकमा लड्ने पार्टी राजपा पनि हो, हामी पनि छौँ। लमसम लमसम सब कुरा हाम्रो मिलिरहेछ र यसमा पनि सायद उहाँहरू, सायद होइन, उहाँहरू यही दिशामा बढ्नुहुन्छ भन्ने लाग्छ मलाई।
अब यसैसँग जोडिएर अलि यहाँसँग हामी जान्न चाहे, यदि एकता भइदियो त्यसपछि नेतृत्व राजपाको तर्फबाट हुन्छ कि सङ्घीय समाजवादीको तर्फबाट?
एकता भइदियो भने एकता भयो त
नेतृत्वको कुरा हामीले जान्न चाहेको।
नेतृत्व भनेको के हो, हामीले त अब प्रोटोकलको आधारमा हामीले राख्ने कुरा हो। अब जसको जुन तरिकाको प्रोटोकल छ हामीले उहाँलाई दिने कुरा हो। सम्मान चाहिँ कसैको खोसिनु भएन र उनको पोजिसनमा हामी कसैको हार नभइकन कसैको जित्नु, दुवैतिरको जित जस्तो लाग्नेमा मात्रै समझदारी र एकीकरण हुन्छ, त्यतातिर हामी अगाडि बढिसकेका छौँ। या राजपातिर होइन, अब त त्यसपछि जब एकीकरण भइसकेपछि त एउटै पार्टी हुन्छ नि त।
एक प्रमुख सचेतकजी, भनिन्छ नेपालमा जति पनि परिवर्तन भएको छ र हुँदैछ त्यो सबैमा छिमेकी राष्ट्रहरूको विदेशी आकारहरूको ठुलो भूमिका हुन्छ। यहाँ यो एकीकरणमा दुईटा छिमेकीहरू, एकतिर चीन, अर्कोतिर भारत। भारत संसदीय व्यवस्था चलिरहेको राष्ट्र, चीन प्रत्यक्ष निर्वाचित प्रणालीबाट आउने राष्ट्र। यहाँहरूलाई कस्तो लाग्छ यो दुई राष्ट्रको भूमिका एकीकरणमा कस्तो चल्दैछ?
मलाई लाग्छ यो पार्टीभित्र यो राष्ट्रको खेल आजसम्म भएको छैन होला। हुन सक्छ नेपालमा अरू पार्टीहरू, यो राष्ट्रमा हुन सक्छ, होइन, उदाहरण छ होला, तर म जानकारी गराउन चाहन्छु समाजवादी पार्टी आफै यो पार्टीभित्र नेतृत्वको यति विकास भइसकेको छ कि अरू राष्ट्रको प्रभाव यो पार्टीभित्र हुँदैन र आजसम्म भएको पनि छैन।
उदाहरण छ नि यो राष्ट्रमा 12 बुँदे सहमति दिल्लीमा हुन्छ।
यो कुरा स्पष्ट हुन जरुरी छ।
भर्खर चीनको राष्ट्रपतिको नेपाल भ्रमण भएछ। नेपाल भ्रमणमा आएको बेला उहाँले जुन व्यक्तिगत भेटघाट गर्नुभयो त्यसमा एकै वर्ग समुदायका नेतृत्वहरूसँग ठुला भनाउँदा पार्टी काङ्ग्रेस एमालेको अध्यक्षसँग गर्नुभयो। एउटा पनि मधेस केन्द्रित दल या आदिवासी जनजातिको नेतासँग भेट हुन दिएन या गरिएन, के भन्नुहुन्छ?
सबभन्दा पहिला अन्तर्राष्ट्रिय कुरामा अब यो देशभन्दा बाहिरको प्रश्न सोधिहाल्नुभयो। म एकदम श्रोतागणमा के जानकारी गराउन चाहन्छु, तपाईँको टेलिभिजनको मार्फतले हाम्रा दुईटा छिमेकी मुलुक हो, एउटा भारत र एउटा चाइना। चाइनालाई जसले गाली गर्छ त्यो पनि नेपाललाई राम्रो चाहिँ चाहँदैन, भारतलाई जसले गाली गर्छ त्यो नेपाललाई राम्रो चाहँदैन, त्यो राष्ट्रवादी हुन सक्दैन। भन्नुको अर्थ के छ मेरो कि चाइना या भारत पडोसीसँग राम्रो सम्बन्ध र समन्वय गरेर अगाडि बढ्नु पर्दछ हामीले, र कुनै देशमा यही काखा पखा नगरिकन अगाडि बढ्ने हो। अब जनकपुरमा मोदी आउँदा काठमाडौँमा धेरै गाली गलौजको वातावरण सुन्यो। अब काठमाडौँमा अब सी राष्ट्रपति त्यहाँको चाइनाको राष्ट्रपतिज्यू आउँदाखेरि मधेसतिर त्यसो यदि गर्न थाल्यो भने त्यहाँ राष्ट्रियता खतरा धरापमा पर्छ। त्यो भएर पडोसी मुलुकसँग हामीले राम्रो सम्बन्ध बनाउने हो, समन्वय गरेर मुलुकलाई अगाडि बढाउने हो। सच्चा राष्ट्रियता र राष्ट्रवादले त्यही भन्छ मलाई जो लाग्छ। अब म मधेसी हुने बित्तिकै अब इन्डियातिरको एकदम गर्ने, चाइनातिरको फेरि यो कसैको काठमाडौँमा घर हुँदाखेरि
अहिले त किता अलग भइसक्यो नि, देखियो नि। मोदीजी आउँदा त्यही मधेस केन्द्रित दलहरूको प्रमुखहरूसँग पनि भेटघाट गर्नुभयो र सी जिनपिङको यात्राले यो देखाइदियो कि यहाँ मधेस केन्द्रित दल छँदै छैन, मधेसी नेतृत्व छैन भने देखिएन।
त्यो सी जिनपिङले गर्न खोज्नु पक्कै भएन होला।
यसबाट
यहाँको भेटघाट भनेको यहाँको नेतृत्व पङ्क्तिले असर गर्दछ र यो नेतृत्व पङ्क्तिलाई म दोष दिन्छु, चाइनालाई दोष दिँदिनँ र भारतलाई म दोष दिँदिनँ। यो यहाँको नेतृत्व पङ्क्तिको दोष हो। अब मलाई एक दुईटा कुरा भन्न के मन लागिरहेछ भने कि यो प्रधानमन्त्रीज्यूको जुन टिम हो त्यसले एक्चुअलीमा व्यवस्था मिलाउने कुरा गर्नु पर्दथ्यो। र खास गरिकन अब म हेरेँ कि अब खानेमा निमन्त्रण दिँदाखेरि यो दौरा सुरुवाल टोपी लगाउनु पर्ने या इन्फर्मल पोसाक भनेको सुट। तर एउटा कल्पना गर्नुहोस् त, त्यहाँ 25-50वटा त टेबल होला, एउटा टेबलमा धोती कुर्तावालाको सिट हुन्थ्यो, एउटा टेबलमा नेवार समुदायको सिट हुन्थ्यो, एउटा टेबलमा राई लिम्बूको जस्तो पोसाक लगाउनेको हुन्थ्यो। अनि हाम्रो जुन नारा छ र सी जिनपिङजीलाई नेपाल हेराउन सकिन्थ्यो,
वास्तविक नेपाल, सङ्घीय नेपाल यो हो, तर त्यो देखाइएन।
वास्तविक नेपाल यो हो, सङ्घीय नेपाल यो हो, तर होइन, त्यो किन देखाइदिएन भन्ने कुरा पनि आउँछ। अब यहाँनिर अब मनस्थितिमा जुन आदिवासी जनजाति नेवार मधेसीहरूलाई जुन हेला गर्ने दृष्टि छ, त्यसैको विरुद्धमा त समाजवादी पार्टी अगाडि बढिरहेछ। त्यसैको विरुद्धमा समानता को ल्याउनको निम्ति त समाजवादी पार्टी आज बनेको हो। त त्यो कारणले गर्दाखेरि अब यो देश विदेश म भनिदिएँ, कुनै पनि पडोसी मुलुकलाई यदि गाली गर्ने व्यक्ति राष्ट्रियवाद हुन सक्दैन। मेरो कुरा हो।
प्रमुख सचेतकजी, यहाँसँग एउटा जिज्ञासा एकदम जो महत्त्वपूर्ण छ अहिलेको समयमा, चीनको बारेमा भनिन्छ जुन जुन राष्ट्रमा उसले लगानी गरेछ त्यहाँको कहीँ न कहीँ प्राकृतिक स्रोत साधनमा कब्जा जमाएको छ। 8वटा राष्ट्रमा उसको लगानी उसले असुल गर्ने क्रममा छ, प्रक्रियामा। नेपालमा उसले भर्खरै 56 अरबभन्दा बढी लगानी गर्ने बाचा गरेर गएको छ। के इन्ट्रेस्ट लाग्छ यहाँलाई?
वास्तवमा भन्नुहुन्छ भने हाम्रो मुलुक जुन तरिकाले अहिलेको अवस्था छ त्यो विदेशी विकास निर्माणको प्रक्रियामा जानुहुन्छ भने हल्का प्लानिङ यो देशको कार्यकारिणीले गर्दाखेरि कहीँबाट सहयोग पनि ल्याउनु पर्ने अवस्था छैन। एकतर्फ हामीले यो 54 अरब रुपियाँको लागि खुस हुने, एकतर्फ 63 अरब 64 अरब एनसेलको लाई हामी छुट दिने, कस्ता मुलुक छौँ, नागरिक र नेता छौँ हामी, त्यस्तो होइन। तर मलाई सी जिनपिङज्यूको एक दुईवटा कुरा धेरै राम्रो पनि लाग्यो। उहाँ प्रत्येक वर्डमा अब विलासी जीवन त्यागेर सादा जीवन आउनको लागि आग्रह गर्नुभयो कम्युनिस्टहरूलाई। यो एकदम मार्मिक कुरा हो।
मोदीजीले पनि सिकाउनु भएछ नि त्यो।
उहाँलाई थाहा छ यो कुरा। मोदीजीलाई कम्युनिस्टहरूमाथि त्यति असर हुँदैन मोदीजी बोल्दाखेरि, मलाई जो लाग्छ। तर उहाँ यो भनेर गएको छ कि तिमीहरू विलासितामा छौ, यदि भन्यो भने, यदि राम्रो भाषामा यदि भन्ने हो भने यो कुराको चाहिँ ज्ञान
कम्युनिस्ट सरकारलाई गाली गरेर गएको भन्न सक्छौँ हामी।
गाली गरेर होइन, सल्लाहै दिएर हो, तर उहाँहरूले सुधार्ने कुरा भनेर जानुभएको छ। म अब डाइरेक्टै गाली गर्न अन्तर्राष्ट्रिय उहाँ हाम्रो यत्रो पाहुना आउनुभएको थियो देशमा, त्यो 23 वर्षपछि आएको हो, तर त्यो भन्न मिल्दैन, तर सुझाव दिएर त जानुभएको।
आचरण सम्बन्धी कुरा गरेर जानुभएछ।
धन सम्पत्तिको जोहो गर्ने कम्युनिस्टले देश र जनताको सेवा गर्न सक्दैन पनि भन्नुभएछ। अहिले के हुँदैछ?
सम्पूर्ण नेताहरू जोहो गर्दैछन्।
के हुँदैछ? स्वच्छता र सुशासनको कुरा गर्नुभएछ, त्यो राम्रो पक्ष हो, तर यसले हामीले सिक्नुपर्ने कुरा छ। यसलाई अन्यथा हामी एउटा डिबेटमा लगेर डिबेटमा यसलाई पोजिटिभ तरिकाले यदि ढाल्न सक्छौँ भने त्यो डिबेट हाम्रो राष्ट्रको निम्ति राम्रो हुन जान्छ। र एउटा स्वच्छताको कुरा आएछ अहिले, अब कम्युनिस्ट अब कम्युनिस्ट तिरामा उन्मुख भइसकेको छ। तर म त भनिरहेको छु, यो नेपालमा मलाई लाग्थ्यो कि अब कम्युनिस्टको सरकार हुन्छ, देश केही परिवर्तन हुन्छ कि, तर आशा चाहिँ अब हुनसक्छ प्रधानमन्त्रीज्यू बिरामी परेको कारण पनि हुनसक्छ, चेन अफ कमान्ड गर्न सक्नुहुन्न जस्तो पनि लाग्छ। तर मन्त्रालयहरूमा पनि यदि हेर्नुभयो भने कुनै मन्त्रीलाई यदि गएर हेर्नुभयो भने देशको मन्त्री आफूलाई त पटक्कै बुझ्नुहुन्न, क्षेत्रको मन्त्री छ त तपाईँ त्यहाँको बजेटको सिलिङ हेर्नुभयो भने कि त पार्टीका अध्यक्षज्यूहरूको क्षेत्र, कि त उहाँहरूको क्षेत्र, कि त अरू मन्त्रीको क्षेत्र, जुन मन्त्रीबाट उहाँले पनि लिने हो योजना। यो तरिकाले देश बन्दैन।
त्यो त कम्युनिस्टले त बिगार गर्यो गर्यो, समाजवादी पार्टीले पनि त युवा नेतृत्व यहाँहरू जस्तो यङ एनर्जेटिक युवाहरूलाई सरकारमा सहभागी गराएको छैन, सरकारबाट बाहिर राखेको छ। के भन्नुहुन्छ?
अब युवा भन्दा बित्तिकै अब हाम्रो अध्यक्षज्यू राजमन्त्रीज्यूले युवैले बनाउनु भएछ, अहिले सहरी विकास मन्त्रीज्यूलाई युवैले बनाउनु भएछ, त्यो युवालाई त्यो भन्न मिल्दैन। अब युवाले त साँच्चै तपाईँ यदि ब्याङ्किङको हिसाबले हेर्नुभयो भने प्राइभेट ब्याङ्क धेरै प्रगतिमा चलिरहेछ, सब युवा छ त्यसमा, र त्यो ड्युटी पनि गर्न सक्छ, इमान्दारिता पनि हुन्छ, सब थोक हुन्छ युवा वर्गमा। यो त्यो कारणले यदि त्यतातिर हामी ध्यान दियौँ भने यो देश समृद्धको दिशातिर जान्छ। तर बुढापाकालाई पनि हामीले गाली गर्न मिल्दैन, किनभने बुढापाकाबाट हामीले सिक्नु पर्दछ। अब प्रधानमन्त्रीजीको विषयमा जति आउँछ, अब बुढो हुनुभयो त्यतातिर म ध्यान जाँदैन, तर जति बुढोमा जो ज्ञान हुन्छ त्यो युवामा हुन सक्दैन। दुईटैको फेरि फाइदा दुई तरिको हुन्छ, फेरि घाटा पनि हुन्छ। बुढो मान्छेले त्यति समय दिन सक्दैन भन्नुको स्वास्थ्यको कारण, धेरै कारण।
पटक पटक सिङ्गापुर गइराख्नुहुन्छ उपचार गराउन।
अब बिरामी छ त अब त्यहाँको इलाज चलिरहेछ भने त्यसमा म
नेपालमा सम्भव छैन त्यो उपचार, मृगौलाको उपचार नेपालमा सम्भव नहुँदै
व्यक्तिगत जिन्दगीमा को कुरामा म व्याख्या गर्न चाहन्न, किनभने उहाँको व्यक्तिगत जिन्दगी हो र उहाँलाई विश्वास यदि कुनै पनि बिमारीलाई विश्वास मेरो, अब म नि बिमार परेको थिएँ, यहाँ ठुलो हस्पिटल थियो तर म वीर हस्पिटलमा गएर भर्ना भएँ, 6 दिन त बसेँ। त्यसको एउटै कारण छ, हामीले यदि भर्ना हुँदैनौँ भने अनि खालि के भन्नुहुन्छ नन पोलिटिकलतिरबाट त्यो गलत मेसेज जान्छ भनेर मेरो साथीले भन्दै हुनुहुन्थ्यो कि अहिले चाहिँ उपेन्द्र महतोजीको हस्पिटल खुल्या छ, धेरै राम्रो व्यवस्थाहरू छ, इलाजको प्रक्रिया, यो मेसिनहरू होइन, म जान्छु भने वीरमै जान्छु, अनि वीरमा गएर भर्ना भयो। भन्नुको अर्थ के छ, हामीले सिस्टम मिलाउने कुरा हो र यो सिस्टममा यो हाम्रो देशलाई विकसिततिर लानको लागि बढी कसरतको आवश्यकता छैन। कतारमा हेर्नुहुन्छ भने माटो बाहिरबाट ल्याउनुपर्छ, रुख हाम्रो त यता त एकदम हरियो वन नेपालकै धन भनेर जहाँ जानुहुन्छ सौन्दर्यकरण छ, खालि हामीले रोड पिच यताउता खालि सिस्टमाइज गर्ने हो, तर यो पनि गर्न नसकेको कारण भ्रष्टाचार हो। यसमा चाहिँ नियन्त्रण गर्नुपर्दछ हामीले मिलेर।
समाजमा जुन प्रकारको सङ्घीयता आउनु पर्थ्यो त्यो प्रकारको आइसकेछ यो कम्युनिस्ट सरकारले गर्दा।
सबभन्दा पहिला त यो बुझ्नुपर्छ कि संविधान लेख्ने बेलामा सङ्घीयताको अर्थ जानेन कि मलाई लागेको छ है। तर एक्चुअली कुरा के हो भने राज्य सामर्थ्यको बाँडफाँड, भूभागलाई सीमाङ्कन गर्नु तथा पहिचानलाई सम्बोधन गर्नु नै सङ्घीयता हो मलाई लाग्छ। तर त्यो भएको छैन। भूभाग त चाहिँ अब यसरी तोडिएको छ कि यताको न उताको बनाइएको छ, पहिचानलाई सम्बोधन चाहिँ गरिएको छैन। त्यसपछि राज्यको सामर्थ्यलाई बाँडफाँड गरिएको छैन। र अर्को के गरिदिएको छ, चेन अफ कमान्ड हुनुपर्थ्यो। अब गाउँपालिका, नगरपालिका, अब हेर्नुहोस् क्राइम बढ्छ। यो बढ्नको कारण यो ओलीजीको सरकार होला त्यो भन्न मिल्दैन। यो सिस्टमले गर्दा तपाईँ भारतको यदि हेर्नुहुन्छ भने स्थानीय निकायमा निर्दलीय चुनाव लड्छ, स्वतन्त्रले लड्छ, कुनै पार्टीले लड्दैन। अनि अहिले हामीले त्यो स्थानीयमा पार्टी सरकार बनायौँ, पार्टीले चुनाव लडायौँ, पार्टीमा अब सदस्यता लिएका मान्छे हाम्रो पार्टीमा अब छ सिस्टम कस्तो राम्रो नराम्रो हामी छान्दिनौँ, हेरिदिनौँ, को हो हामी यो पार्टीमा छु, यो पार्टीले भोट दिनुपर्छ भनेरको सिस्टम नेपालमा चलिराखेको छ। त्यो कारणले गर्दा अहिले हेर्नुहोस् क्राइम बढाएको छ। अर्को स्थानीय निकायले त प्रदेशको मातहतमा राख्नु पर्ने थियो, तर डाइरेक्ट केन्द्रले चलाइराखेको अवस्था छ र त्यहाँ क्राइम बढ्नु स्वाभाविक कुरा हो। चेन अफ कमान्ड जुन देशमा छैन, हुँदैन, त्यहाँनिर
त्यो राष्ट्रमा सङ्घीयता लागू भइ नसकेको अवस्था व्यावहारिक रूपमा, सैद्धान्तिक रूपले आए पनि, संविधानमा सङ्घीयता लेखिए पनि व्यावहारिक रूपले छैन, तैपनि त्यो सरकारमा सहयात्री भएर तपाईँहरू हुनुहुन्छ।
विकास
भर्खरै केही दिन पहिले मिडियामा तपाईँको अध्यक्ष, सङ्घीय परिषद अध्यक्ष बाबुरामजी डाक्टर साहबले पटक पटक भन्नुभएछ हामी तिहारपछि सरकार छोड्दैछौँ, के भन्नुहुन्छ? निर्णय भइसकेको छ पार्टीभित्र?
अब पदाधिकारी बैठकमा पटक पटक उहाँ बस्नुहुन्छ, म पदाधिकारीमा छँदा पनि छैन, तर यो बिचमा केन्द्र कमिटीको बैठक बसेको छैन र खास गरिकन अब पदाधिकारीको बैठकबाट त्यस्तो आयो होला त्यो मलाई जानकारी छैन। तर अब निर्णयले पार्टी जे गर्छ त्यतितिर जाने हो। तर हामी सरकारलाई पटक पटक दबाब दिने काम गरेकै छौँ, संविधान संशोधन होस्, नत्र यदि गर्दैन भने सरकारमा बसेर के काम। अब हाम्रो नेता बाबुरामजी भन्नुहुन्छ त्यही कारण म पनि भन्छु नि, हामी संविधान संशोधनको लागि सरकारमा गएका छौँ, सरकारमा गएर पनि सहयोग गरेका छौँ, तर संविधानै संशोधन हुँदैन भने त्यो त फिर्ता हुन्छौँ हामी। त्यो त हाम्रो नेतृत्व भनेर होइन, त्यो कुरा त म पनि भनिरहेको छु नि त।
अहिले जुन तरिकाले सरकार चलिरहेछ र जसरी दण्डहीनताको अवस्था सिर्जना भइरहेछ, भर्खरै हामी एउटा मुद्दामा प्रवेश गर्दैछौँ। यो तपाईँको सभामुख बनाउने प्रक्रिया अब सुरु हुनेवाला छ। विगतको पूर्व सभामुख हाम्रो महाराजीको केसले गर्दा उहाँ भित्र हुनुहुन्छ, उहाँ अब कन्टिन्यू गर्न सक्नुहुन्न। यसमा स्टक होल्डर, सभामुखको दावेदार, प्रबल दावेदार समाजवादी पार्टी पनि हुन सक्छ, सरकारको सहभागी दल भएको हुनाले। कसले पाउनुपर्छ?
कसले पाउन त्यो पार्टीको विषय हो, यो मैले भन्न मिल्दैन। तर सरकारमा गएर यदि सहयोग पनि गरेका छु र उहाँहरू काङ्ग्रेस र कम्युनिस्टमा मात्रै यताउता गर्नुहुन्छ। आदिवासी जनजाति मधेसी मतलब खास गरिकन हामी त आफूलाई अधिकारवादी पार्टी भनिरहेका छौँ। सो एक्चुअलीमा अधिकारवादी पार्टीलाई सभामुख दिनु पर्दथ्यो र एउटा उदारता यो राष्ट्रलाई हेराउनु पर्दथ्यो कि मधेसीको छोरा पनि सभामुख बन्छ, के भन्नुहुन्छ नेवारको छोरा पनि सभामुख बन्छ, आदिवासीको छोरा पनि सभामुख बन्छ, त्यो चौधरीको थारूको छोरा पनि सभामुख बन्न सक्छ, बन्छ। यो उदाहरण कसले हेराइदिने? यो उदाहरण यो सरकारले हेराउनु पर्दथ्यो र दुई दलको एउटा सभामुख र एउटा उपसभामुख, र त्यो कारणले गर्दा समाजवादी पार्टीको हक हुन्छ। अब दिने नदिने सहमति हुने कुरा म त्यतातिर जाँदिनँ, तर हक हुन्छ कि सभामुख समाजवादी पार्टीलाई हक छ। यो कुरा सरकारले गम्भीर रूपमा ध्यान पुर्याउनु पर्दछ।
अनि यहाँलाई समाजवादी पार्टीको नेता, केन्द्रीय नेताको हिसाबले जान्न खोज्दा प्रदेश 2 आफ्नै सरकार चल्दैछ, तपाईँहरूको पार्टीकै मुख्यमन्त्री हुनुहुन्छ, सम्पूर्ण जिम्मेवारी पाउनुभएछ प्रदेश 2 को। कस्तो चल्दैछ त्यहाँ सङ्घीयताको ठोस आधार तयार गर्ने माहौल बनाइरहेछन्?
यो देशमा सङ्घीयता मजबुत पार्ने काम प्रदेश नम्बर 2 ले नै गरेको। गम्भीर रूपमा यदि हेर्नुहुन्छ भने 7वटा प्रदेशमा 6वटा प्रदेश कम्युनिस्टको सरकार हो र उहाँहरूको इसारामा त्यो चल्ने हो। प्रदेश नम्बर 2 मात्रै सङ्घीयताको पक्षमा, सङ्घीयताको लागि लड्ने, सङ्घीयताको लागि शहादत दिने प्रदेश प्रदेश नम्बर 2 हो। त्यो कारणले गर्दा अब अहिले अब नयाँ संरचना भएको हिसाबले पनि आम जनसमुदायमा अहिले कानुनी सम्पूर्ण कानुनै बनेको छैन र कानुन बने पनि कर्मचारीको अभाव छ, जनताको अपेक्षा अनुसार त्यो विकास गर्न सकिरहेको अवस्था छैन। त्यही पनि दुई चारवटा यस्तो योजना प्रदेश 2 मा आयो, बेटी पढाओ बेटी बचाओ। यो योजना त केन्द्र सरकारले लागू गर्नुपर्ने योजना थियो, तर प्रदेश नम्बर 2 ले पहिला किन गर्यो? यसको एउटै उदाहरण छ कि दूरदर्शिता प्रदेश नम्बर 2 को सरकारलाई बढी छ।
भ्रष्टाचार पनि सबभन्दा बढी छ प्रदेश नम्बर 2 मा। के भन्नुहुन्छ?
म अस्ति नेपालगञ्ज गएको थिएँ, एयरपोर्टमा बसेको थिएँ, अनि त्यहाँ त 50% बार्गेनिङ हुन्छ। त्यो कहीँ पनि हुनु राम्रो होइन। प्रदेश नम्बर 2 मा पनि भ्रष्टाचार छ भने त्यो राम्रो होइन।
30% त्यहाँ पनि बार्गेनिङ भइरहेछ संसदहरूको,
त्यो राम्रो होइन, त्यो पक्षमा भनिरहेको छु। यदि त्यो कुरा छ भने त्यो राम्रो होइन। यतातिर केन्द्र सरकारको ध्यान जानु पर्दछ, तर आफै चाहिँ व्हाइट बडी काममा अहिले केही गर्न सकेका छैन। अनि एनसेलको त के भन्नुहुन्छ, बालुवाटारको जग्गाको त्यही प्रकरण छ।
एनसेलमा केही हुन सकेको छैन।
सुन काण्डको बाट ठुलो माछाहरूको नाउँ आउन बित्तिकै त्यो सेलायो।
त यो कारणले प्रदेश नम्बर 2 मा पनि हुनु हुँदैन, त्यतातिर पनि कन्ट्रोल हुनुपर्दछ। र भ्रष्टाचार जबसम्म हामी भ्रष्टाचारलाई नियन्त्रण गर्दैनौँ, टाइट कानुन बनाउँदैनौँ।
अर्थात् मान्यजी, हामी यो भन्न सक्छौँ अहिले देशमा सङ्घ सरकार होस् या प्रदेश सरकार या स्थानीय सरकार, यो तिनै तहको सरकार भ्रष्टाचार मुखी छ।
म त एकदम स्पष्ट रूपले, म झन् मेरो संसदीय बजेटमा एउटा मेयरको भाइले मेरो घरमा आएर भनेछ, नेताजी तपाईँको बजेटबाट 20% चाहिँ नगरपालिकाले छुट्याउनु पर्छ, के को लागि हो? अनि म सम्झाएँ। त्यसमा मान्नुहोस् गाली गर्थ्यो भने तपाईँ यहाँनिर मिडियामा आउँछ, सांसदले गाली गरेर हिँड्छ, केही गर्थ्यो भने त्यो हुन्छ। तर अख्तियारलाई पनि पङ्गु बनाएको छ नि। अख्तियार केही राम्रो काम गर्दाखेरि त फेरि महाभियोगको हालत त भएको थियो नि त। यसको एउटै उदाहरण हो, भ्रष्टाचार यदि यति बढेको छ। अहिले मेरै बजेटको कुरा यदि भन्नुहुन्छ भने धेरै जसो म त डाइरेक्टली भन्छु, आफ्नो क्षेत्रमा न खान्छु न खान दिन्छु। अनि कति समस्या हुन्छ त म प्राविधिकहरूलाई भनिदिएको छु, एकदम टाइट रूपले एस्टिमेट बन्नुपर्दछ। अनि तपाईँहरूले के पिसी भन्दो रहेछ, पर्सनल कमिसन यो के हो मलाई थाहा भएन, तर म साथीहरूलाई भन्छु राम्रोसँग काम गर्नुको लागि। अनि तिनीहरू के गर्छ, कमाइ हुँदैन किन जाने, सरकारको तलब खाँदैन तिनीहरू, कमाइ हुँदैन, त्यो भएर जाँदै जाँदैन। अनि मूल्याङ्कनको लागि 10 चोटि दौड्ने, एस्टिमेटको लागि दौड्ने।
सबभन्दा कम भ्रष्टाचार यहाँको प्रतिनिधि सभा क्षेत्रमा भएको छ, यो हामी सुनेका छौँ।
म होइन, म एकदम स्पष्ट रूपले तपाईँको माध्यमबाट भ्रष्टाचार हेर्ने निकायहरूलाई भन्छु कि उमाशंकर अरगरियाको संसदीय बजेट हेरोस् र धेरै पेमेन्ट काम गरेर पनि पेमेन्ट दिएको छैन।
र
त्यसको एउटै उदाहरण हो जो कमिसन नदिनुको लागि रोकिदिएको छु, पिसी, जसलाई पिसी भन्छ। एउटा नगरपालिकाले त 70 लाख रुपियाँ फ्रिजै गरिदियो डाइरेक्टै। त्यो बार्गेनिङमा म डाइरेक्टै भने फ्रिज हुँदा पनि राष्ट्रको ढुकुटी राष्ट्रमा जाने हो, हामी अन्यथा त्यसलाई लिन्छौँ कि कामै गर्न नसक्ने, तर राष्ट्रको ढुकुटी राष्ट्रमा जाने हो।
धन्यवाद,
त्यो कारणले गर्दा हामी दिएनौँ र पैसा फ्रिज भयो भन्नुको अर्थ। तर जति काम भएको छ एकदम ठोस काम भएको छ र यो म भन्न मिल्दैन। त्यो आएर यदि काम राम्रो भएछ भने त्यो साथीहरूलाई प्राइजको व्यवस्था सरकारले गर्नु पर्दछ। यदि नराम्रो भएको छ भने दण्डितको अगाडि बढाउनु पर्दछ। म आग्रह गर्न चाहन्छु त्यो निकायहरूलाई।
धन्यवाद प्रमुख सचेतकजी। आज हामी कुरा गर्यौँ र यहाँलाई हाम्रो स्टुडियोमा आएर यो कार्यक्रममा सहभागी भइदिनु भयो र बहसमा जिरो टलरेन्स अफ करप्सनको मुद्दालाई बढी उठाइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण श्रोतागणमा मेरो तर्फबाट धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गर्दै थियौँ समाजवादी पार्टीका नेता तथा संसदीय दलका प्रमुख सचेतक उमाशंकर अरगरियाजीसँग। उहाँसँग हामी बडा मिठो तरिकाले यो कुरा निष्कर्षमा एउटा पुग्यौँ कि भ्रष्टाचार सहन हुन सक्दैन, जिरो टलरेन्स अफ करप्सन। उहाँ यसलाई व्यवहारमा लागू गर्दै हुनुहुन्छ र सङ्घीयताको लागि अनवरत रूपले लागू भएछ। फेरि फेरि हामी उहाँसँग कुरा गर्नेछौँ, अर्को कुनै दिन उहाँलाई फेरि हामी बोलाउनेछौँ। तबसम्मको लागि म लगायत मेरा टिमका साथी रिकेश, सुनिल र एमसिआरका साथी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन।